प्रदेश 3 को राजधानी हेटौडामा सुरक्षाको कारण देखाउँदै बैंकहरूले राति 9 बजेपछि सबै एटिएम काउन्टर बन्द गर्ने गरेका छन्। सामान्यतया बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हेटौडामा बैंकहरू खुल्छन्। त्यसपछि रकम निकाल्नु परेमा सम्बन्धित बैंकको एटिएम सेवा प्रयोग गर्नुपर्छ। तर राति 9 बजेपछि कुनै पनि बैंकको एटिएम सेवा सञ्चालनमा हुँदैनन्। बैंकहरूले चौबिसै घण्टा एटिएम सेवा उपलब्ध गराउने भनी सेवाग्राहीबाट वार्षिक शुल्क भने लिन्छन्, तर सेवाग्राहीले आवश्यक परेको बेला नगद झिक्न पाउँदैनन्।
रात्रिकालीन समयमा चाहिँ हामीलाई त्यस्तै अत्यावश्यक परेको बेलामा हामीले एटिएमको सुविधा प्राप्त गर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी एकदम पीडित बन्न पुगेका छौँ।
राति चाहिँ करिब 9:30 बजीको बिचतिर म एटिएम चाहिँ साट्न भनेर जाँदाखेरि पुरै बन्द भइसकेको अवस्था थियो। त्यसो भएको हुनाले एटिएम सुविधा चाहिँ सुचारू रूपले 24 घन्टा नै हुनुपर्छ।
अधिकांश 9 र 10 बजेपछि चाहिँ जाँदाखेरि चाहिँ भेटिँदैन, एटिएम सबै सटर लगाएको देखिन्छ।
हेटौडा बजार क्षेत्रको Kanti Rajpath, bank road, Ajar Amat road, Parijat Path, TCN road र शीतल महल चोक आसपासमा रहेका कुनै पनि बैंकहरूका एटिएम काउन्टरहरू रातको समयमा बन्द हुन्छन्। 365 दिन चौबिसै घण्टा सेवा दिने भनी हरेक वर्ष नवीकरण शुल्क पनि लिन्छन्, तर सेवा दिने बेलामा सुरक्षाको कारण देखाउँदै एटिएम काउन्टर नै बन्द गरेका छन्। प्रहरीले भने सुरक्षामा कुनै कमी नभएको बताउँदै बैंकहरूले आफ्नो कमजोरी लुकाउन भ्रमपूर्ण कुरा गरेको हुन सक्ने बताएको छ।
हेटौडामा कुनै पनि किसिमको असुरक्षाको अवस्था बिल्कुलै छैन र अघि यहाँले भने जस्तो यो एटिएमलाई चौबिसै घण्टा सञ्चालन गर्न कुनै पनि किसिमले असुरक्षित मान्नुपर्ने अवस्था छैन।
हेटौडामा क, ख र ग वर्गका गरी 40वटा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा छन्, तर ती सबै बैंकहरूले रातिको समयमा एटिएम बन्द गर्दा सेवाग्राहीले अत्यावश्यक अवस्थामा लिनुपर्ने बैंकिङ सेवा पाउन सकेका छैनन्। मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।